नमस्कार आदरणीय दर्शक महानुभावहरू, म आज हाम्रो यो लेकाली भागहरूमा पाइने शिष्नु जुन मानव स्वास्थ्यको लागि चाहिँ अत्यन्तै उपयोगी छ, जुन यो उपयोगी शिष्नुको परिकार चाहिँ कसरी बनाउने भन्ने बारेमा चाहिँ आजको भिडियो विशेष केन्द्रित हुनेछ। र यो भिडियो सुरुवात गर्दा गर्दै हजुरहरूले चाहिँ मेरो यो च्यानललाई चाहिँ प्रवर्धन गर्नको लागि सब्सक्राइब र बेल आइकनलाई दबाएर चाहिँ मेरो च्यानललाई चाहिँ प्रवर्धन गर्न सहयोग गरिदिनु हुनेछ भन्ने अपेक्षा राख्दै म आजको विषयवस्तुतर्फ प्रवेश गर्न गइरहेको छु। आदरणीय दर्शक महानुभावहरू, यो शिष्नु चाहिँ सर्वप्रथम तपाईँहरूले जुन त्यसको शिष्नुको त्यो माथिको मुना हुन्छ, त्यो 2-3 पातको जुन त्यो कलिलो मुना हुन्छ त्यसलाई टिपेर चाहिँ हजुरहरूले चाहिँ सामान्य पानीमा चाहिँ यसलाई 4-5 मिनट जति बोइल गर्नुहोस्। त्यस बोइल गर्दाखेरि चाहिँ हजुरहरूले चाहिँ यो जुन त्यो ग्रेभी चाहिँ अलिकता बाक्लो बनाउनुको लागि चाहिँ तपाईँको यो जुन कर्नफ्लोर हुन्छ, मकैको पिठोहरू अथवा आटाको पिठोहरू चाहिँ हल्का हालेर चाहिँ त्यसलाई चाहिँ अलिकता ग्रेभीलाई चाहिँ बाक्लो बनाउन सक्नुहुनेछ। र जुन बोइल गरिसकेको 4-5 मिनट बोइल गरिसकेको शिष्नुलाई चाहिँ हामीले सकिन्छ भने हातले नै खुँडेर त्यसलाई चाहिँ पेस्ट बनाउने कोसिस गर्नुपर्ने हुन्छ। यदि तपाईँहरूलाई चाहिँ अल्छी लाग्छ, हातले चाहिँ तपाईँहरूले पेस्ट बनाउन चाहिँ तपाईँलाई अल्छी लाग्छ भने चाहिँ अहिले त तपाईँको प्रविधिहरू छ, जुन मिक्सर मेसिनहरू आएको छ, त्यसमा चाहिँ हजुरले त्यो मिक्सर मेसिनमा हालेर यसरी नै जुन अहिले यो देखिराख्नु भएको छ यसरी पेस्ट बनाएर पनि बनाउन सक्नुहुन्छ। नत्र भने तपाईँको हातले बनाएको पेस्ट चाहिँ अझ स्वादिष्ट हुन्छ। र यसरी यो पेस्ट बनाइसकेपछि हामीले चाहिँ तपाईँको यस अगाडि चाहिँ अब यस जुन पेस्ट छ त्यसलाई चाहिँ त्यसको लागि चाहिँ मसला जुन यो टिमुर हो, तपाईँले देखिराख्नु भएको छ अहिले चाहिँ यो टिमुर चाहिँ अनिवार्य शिष्नुको चाहिँ मसला मध्येको अनिवार्य मसलामा चाहिँ टिमुर पर्दछ। र यो मैले चाहिँ तपाईँको लसुन अनि जिरा र हरियो खुर्सानीलाई चाहिँ मैले थप एडिसनको रूपमा चाहिँ राखेको छु। र यसलाई चाहिँ राम्रोसँग पिँधेर जुन ढुङ्गाको सिलौटो हुन्छ त्यसमा चाहिँ राम्ररी पिँधेर मसला तयार पार्नुपर्ने हुन्छ। हजुरले यतिखेर देखिराख्नु भएको छ यो जुन मैले चाहिँ यो मसला तयार पारिरहेको छु। हामीले चाहिँ जुन शिष्नुको परिकार तयार पार्दाखेरि चाहिँ हजुरलाई मैले अघि नै भनिसकेँ, टिमुर चाहिँ यसको विशेष मसला हो। यदि चाहिँ टिमुर भएन भने चाहिँ तपाईँको शिष्नुको स्वादको परिकार चाहिँ अलि नआउन सक्छ। त्यसैले गर्दा चाहिँ हामीले टिमुर अनिवार्य राख्नुपर्ने हुन्छ। र यो हाम्रो यो शिष्नु चाहिँ तपाईँको स्वास्थ्यको लागि चाहिँ एकदमै फाइदाजनक छ। तपाईँहरूको एक हप्तामा चाहिँ कम्तीमा पनि 2 दिन चाहिँ तपाईँले शिष्नु खाने बानी गर्नुभएको छ भने चाहिँ यसबाट चाहिँ प्रचुर मात्रामा चाहिँ भिटामिनहरू प्राप्त हुन्छ। र यसले चाहिँ तपाईँको जुन हाम्रो रक्तकोषहरूलाई पनि बढाउने काम गर्दछ। जुन यस शिष्नुको सेवनबाट, शिष्नुको परिकारको सेवनबाट चाहिँ हाम्रो शरीरमा रहेको अन्य रोगहरूको लागि पनि लाभदायक हुने कुरा हालैका जुन प्रयोगहरूबाट चाहिँ प्रमाणित भइसकेको छ। त्यसले गर्दा चाहिँ हामीले सकेसम्म चाहिँ हप्तामा 2 दिन चाहिँ शिष्नुको परिकार खान सकियो भने अन्य सागसब्जी खाएभन्दा चाहिँ धेरै गुणा यो लाभदायक छ। र तपाईँले यसरी ग्रेभी बनाइसकेको शिष्नुमा चाहिँ तपाईँको यो लोकल घिउ, जुन यसरी लोकल घिउ हाल्नुभयो भने चाहिँ अलिकति त्यसको स्वादमा चाहिँ केही मिठासपन आउँछ। र यो तपाईँले देख्नुभयो, यो जुन अघि मैले तयार पारेको थिएँ हातैले पिँधेर बनाएको मसला, यो चाहिँ मैले हालेको छु यतिखेर। अनि नुन चाहिँ तपाईँले आफ्नो स्वादअनुसार, सम्भवतः सकभर त तपाईँहरूले चाहिँ नुन ठिक्क मात्रा खाँदा स्वास्थ्यको लागि चाहिँ राम्रो हुन्छ र कसै कसैले बढी खानुहुन्छ भने त्यही अनुसारको नुन राख्नुहोला र थोरै खानुहुन्छ थोरै त्यही अनुसार राख्नुहोला। र यसरी नुन मसलालाई चाहिँ राम्ररी घोलिने गरी चलाइ चलाइ पकाउनु होला। र यो सिस्नुमा चाहिँ अझै तपाईँको यो एकदमै ताजा दही पनि, हल्का ताजा दही पनि राखेर पकाउनु भयो भने चाहिँ यसमा स्वाद अरू टेस्ट हुन्छ। तपाईँको यसरी नै बिस्तारै चलाउँदै जानुहोस्। चलाउँदै गइसकेपछि 2-3 मिनट जति यसलाई फेरि बोइल हुन दिनुहोस्, किनकि यसरी केही समय 2-3 मिनट चाहिँ यसरी पकाउँदा चाहिँ तपाईँको यो मसला लगायत जुन हामीले पछि यो रेसिपीमा चाहिँ थपिन्छ त्यो मसलाहरू, त्यो चाहिँ राम्रोसँग पाक्छ। र यसरी पाकिसकेको सिस्नुलाई चाहिँ तपाईँले ढेँडोसँग मजाले खान सक्नुहुन्छ,
ल, मेरो छोरीले सिस्नो खाँदैछ है।
रोटीसँग मजाले खान सक्नुहुन्छ, जुन मकैको च्याख्ला हुन्छ आटा त्योसँग खान सक्नुहुन्छ। र मैले चाहिँ तपाईँहरूको यो
कस्तो लाग्यो टेस्ट?
मिठै
सिस्नुको ग्रेभीलाई चाहिँ बेस बनाएर अरू अरू परिकारहरू पनि मैले बनाएको छु र ट्राई पनि गरेको छु।
मिठो छ।
सायद हुनसक्छ समयले साथ दियो भने र भावी भिडियोहरूमा चाहिँ मैले तपाईँहरूलाई चाहिँ यो अन्य जुन यो सिस्नुको ग्रेभीलाई चाहिँ बेस बनाएर पकाएको चाहिँ रेसिपीहरू म तपाईँहरूलाई चाहिँ अन्य आउँदा भिडियोहरूमा चाहिँ मैले पस्कने विचारमा छु।
ढिँडो नै खाइदेऊ न अनि। ल,
यो चाहिँ अहिले चाहिँ जुन ढिँडोसँग चाहिँ मेरो आफ्नै छोरीले चाहिँ खाइरहेकी छिन् र यसरी बालबच्चाहरूलाई चाहिँ पनि सिस्नुको परिकारहरू बेला बेलामा खुवाइराख्यो भने चाहिँ तपाईँको उनीहरूको त्यो शारीरिक विकासमा चाहिँ यसले टेवा पुऱ्याउँछ, किनकि यसमा चाहिँ भिटामिन प्रचुर मात्रामा हुन्छ र अन्य रोगहरूको पनि यसले यो औषधियुक्त हुन्छ।
कस्तो छ? मिठो छ? हो,
यसले गर्दा चाहिँ हामीले सिस्नुको परिकार खान एकदमै उपयुक्त छ।
सिस्नो ढेँडो मिठो हुन्छ।
अहिलेसम्म यो भिडियो हेरेर मलाई साथ दिनुभयो त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मिठो छ।
हजुर।